उहाँको गोठतर्फ जाँदैछौँ। बबाल बबाल कन्टेन्ट फाल्नुहुन्छ हाम्रो निश्चल भ्लग 10बाट चाहिँ, निश्चल भ्लग 20 के गरिदियो। दिक्तेल बजार अहिले।
ज्यान भन्नु नि तिनवटा ज्यान त छ। तिनवटा ज्यान त।
बाबा खै, बाबा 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 माथि बारीमा हुनुहुन्छ। अलि भएको छ अहिले त। पारिपट्टिको देखेको यो मान्छे यहाँ पल्लो परिवारले ल्याउनुहुन्थ्यो पानी, अनि अहिले चाहिँ अब बर्खा मासमा चाहिँ जताततै उम्रिन्छ पानी चाहिँ, ज्यादा चिसो नि। ओके, औ रक्सी पार्ने ठाउँ है यो, रक्सी पार्ने ठाउँ। अनि यो खोलीहरू पकाएर दिने भाँडालाई चाहिँ यो रह्यो। हाई एभ्रिवान, सेवा सुम्न होवन, नमस्ते सबजनालाई। खोटाङ जिल्ला साकेलाङ गाउँपालिका 1 बाट भइरहेछ। अनि यहाँभन्दा अलिक माथितिर गयो भने चाहिँ हरियाली डाँडा, यहाँ माथितिर कान्छ हरियाली डाँडा, हरियाली डाँडाभन्दा ठिक अलिक तलतिर बारिश गरेको भिडियो। अनि आजको भिडियो तपाईँले हाल्यो थम्बनेलबाट पनि तपाईँ पक्कै पनि थाहा पाइसक्नुभयो होला। सो पछाडिको भ्यूहरू थोरै देखाउनु गइरहेको छु तपाईँलाई यहाँ मैले, हेरिहालौँ है त। यो दूर टाढो टाढो देखेको ठाउँहरू कुन कुन ठाउँ हो त्यो चाहिँ म पत्ता लगाउन सकिनँ। त्यस्तै पर पर देखेको छ, हावा सरर चलिरहेछ भने यहाँदेखि यता चाहिँ दिक्तेल बजार चाहिँ यहाँ पर्छ है, देखिरहेछ दिक्तेल बजार होइन साथीहरू। अनि यो पारीको गाउँ खोइ कुन गाउँ भन्दै थियो भाइले, यो गाउँ मैले बिर्सिहालेँ। यो चाहिँ पेलुङ नै होला सायद, लामाखु पेलुङ नै पर्छ यो। यिनीहरू उतापट्टि पेलुङ होला, यो लामाखु हो पक्कै पनि। यो देखेको तपाईँहरूलाई जुन अगाडि देखेको दृश्य छ यो चाहिँ भनेको लामाखु हो, त्यो स्कुल हो, त्यो बाटो मुनिको स्कुल हो त्यो। अनि त्योभन्दा उता भनेको यता पल्लोपट्टि यो कुइनाटो छ, यो कुइनाटोभन्दा उतापट्टि भनेको चाहिँ पेलुङ हो हुनसक्छ। त्यो चाहिँ पेलुङ या लामाखु, कुन पेलुङ कुन लामाखु कन्फ्युज भइरहेको छु म, धेरै पछि यसरी हेर्दैछु नि त, त्यही भएर चाहिँ अलिकति कन्फ्युज भइरहेको छु म है। त्यसैलाई भन्छ होला पेलुङ, त्यही पारीको हुनुपर्छ सायदै, हो त्यही पारी हो। अनि त्यो भन्ने यतापट्टि भनेको यो सिखुवा गाउँहरू पर्छ, मेरो गाउँहरू पनि पर्छ। र यतापट्टि यो कालो हुस्सु देखेको छ, कालो त्यो बादलभन्दा मुनि मुनि कालो भेगी परेको छ, त्यो भाग चाहिँ चखेडाको भागीतिर पर्छ त्यो चाहिँ। के भने यतापट्टि चाहिँ यो डाँडा कटेर पल्लोपट्टि गयो भने चाहिँ चखेडाँडा पनि देखिन्छ। र यतापट्टि चाहिँ घाम लाग्दैछ अहिले साथीहरू होइन, यस्तो बबाल भ्यू देखिरहेको छ, सरी यस्तो देखिरहेछ भने सट्ट देखाइरहेको छु तपाईँलाई मैले एक सरको होइन। ल अनि भाइले मलाई चाहिँ आज भाइले गाइड गरेर लाँदैछ होइन, भाइ चाहिँ भाइको माथिको बारी अथवा हाम्रो भाइको माथिको बारी अथवा हाम्रो निश्चल भ्लग 10 को घरसम्मको यात्रा पनि हुँदैछ मेरो आज चाहिँ। र त्यहाँसम्म जाँदैछ आज हाम्रो भाइको घरसम्म पनि। सो हाम्रो भाइले चाहिँ भिडियो एकदम बबाल बबाल बनाउँछ होइन, म पनि खुब हेर्छु भाइको भिडियो चाहिँ। सो भाइको भिडियोमा लाइक चाहिँ दिइरहन्छु, कमेन्ट नगरे पनि बबाल बबाल भिडियो बनाउँछ होइन, अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू बनाउँछ। सो आज त्यहाँसम्म गइरहेको छु म। सो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। अनि अर्को कुरा बोल्दा बोल्दै यहाँ देखेँ मैले यो देखाउनु गइरहेको छु, यो हो साथीहरू घङ्गरूको फल। यो फल चाहिँ खानु पनि मिल्छ, कतिपयले खानुभएको छ छैन होइन, कतिपयलाई थाहा छ छैन, त्यो कमेन्ट गर्नु होला। यो घङ्गरू हो, यो गुलियो हुन्छ, गुलियो हुन्छ क्या? अनि यो घङ्गरू हो साथीहरू। अब लाग्यौँ हामी तपाईँहरूसँग एकचोटि चाहिँ थोरै हरियो डाँडामा निक्लेर भेट्छौँ है त साथी हो। त्यस पछाडि फेरि सिधै हामी महावीर थाप्लातर्फ लाग्नेछौँ। ओके एभ्रिवान, सेवा सुम्न होवन, नमस्ते सबजनालाई। आजको भिडियो चाहिँ मेरो खोटाङ जिल्ला साकेलाङ गाउँपालिका 1 बाट भइरहेछ। अनि यहाँभन्दा अलिक माथितिर गयो भने चाहिँ हरियाली डाँडा, यहाँ माथितिर कान्छ हरियाली डाँडा, हरियाली डाँडाभन्दा ठिक अलिक तलतिर बारिश गरेको भिडियो। अनि आजको भिडियो तपाईँले हाल्यो थम्बनेलबाट पनि तपाईँ पक्कै पनि थाहा पाइसक्नुभयो होला। सो पछाडिको भ्यूहरू थोरै देखाउनु गइरहेको छु तपाईँलाई यहाँ मैले, हेरिहालौँ है त। यो दूर टाढो टाढो देखेको ठाउँहरू कुन कुन ठाउँ हो त्यो चाहिँ म पत्ता लगाउन सकिनँ। त्यस्तै पर पर देखेको छ, हावा सरर चलिरहेछ भने यहाँदेखि यता चाहिँ दिक्तेल बजार चाहिँ यहाँ पर्छ है, देखिरहेछ दिक्तेल बजार होइन साथीहरू। अनि यो पारीको गाउँ खोइ कुन गाउँ भन्दै थियो भाइले, यो गाउँ मैले बिर्सिहालेँ। यो चाहिँ पेलुङ नै होला सायद, लामाखु पेलुङ नै पर्छ यो। यिनीहरू उतापट्टि पेलुङ होला, यो लामाखु हो पक्कै पनि। यो देखेको तपाईँहरूलाई जुन अगाडि देखेको दृश्य छ यो चाहिँ भनेको लामाखु हो, त्यो स्कुल हो, त्यो बाटो मुनिको स्कुल हो त्यो। अनि त्योभन्दा उता भनेको यता पल्लोपट्टि यो कुइनाटो छ, यो कुइनाटोभन्दा उतापट्टि भनेको चाहिँ पेलुङ हो हुनसक्छ त्यो चाहिँ, पेलुङ या लामाको, कुन पेलुङ कुन लामाको कन्फ्युज भइरहेको छु म। धेरै पछि यसरी हेर्दैछु नि त, त्यही भएर चाहिँ अलिकति कन्फ्युज भइरहेको छु म है। त्यसैलाई भन्छ होला पेलुङ, त्यही पारीको हुनुपर्छ सायदै, हो त्यही पारी हो। अनि त्यो भन्ने यतापट्टि भनेको यो सिखुवा गाउँहरू पर्छ, मेरो गाउँहरू पनि पर्छ। र यतापट्टि यो कालो हुस्सु देखेको छ, कालो त्यो बादलभन्दा मुनि मुनि कालो भेगी परेको छ, त्यो भाग चाहिँ चखेडाको भागीतिर पर्छ त्यो चाहिँ। किनभने यतापट्टि चाहिँ यो डाँडा कटेर पल्लोपट्टि गयो भने चाहिँ चखेडाँडा पनि देखिन्छ। र यतापट्टि चाहिँ घाम लाग्दैछ अहिले साथीहरू होइन, यस्तो बबाल भ्यू देखिरहेको छ, सरी यस्तो देखिरहेछ भने सट्ट देखाइरहेछ तपाईँलाई मैले एक सरको होइन। ल अनि भाइले मलाई चाहिँ आज भाइले गाडी गरेर लाँदैछ होइन। भाइ चाहिँ भाइको माथिको बारी अथवा हाम्रो भाइको माथिको बारी अथवा हाम्रो निश्चल ब्लक 10 को घरसम्मको यात्रा पनि हुँदैछ मेरो आज चाहिँ। र त्यहाँसम्म जाँदैछ आज हाम्रो भाइको घरसम्म पनि। सो हाम्रो भाइले चाहिँ भिडियो एकदम बबाल बबाल बनाउँछ होइन, म पनि खुब हेर्छु भाइको भिडियो चाहिँ। सो भाइको भिडियोमा लाइक चाहिँ दिइरहन्छु, कमेन्ट नगरे पनि बबाल बबाल भिडियो बनाउँछ होइन, अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू बनाउँछ। सो आज त्यहाँसम्म गइरहेको छु म। सो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। च्यानल नयाँ हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। अनि अर्को कुरा बोल्दा बोल्दै यहाँ देखेँ मैले, यो देखाउनु गइरहेको छु। यो हो साथीहरू घङ्गरूको फल। यो फल चाहिँ खानु पनि मिल्छ, कतिपयले खानुभएको छ छैन होइन, कतिपयलाई थाहा छ छैन, त्यो कमेन्ट गर्नु होला।
यसो तपाईँ र मैले
यो घङ्गरू हो, यो गुलियो हुन्छ, गुलियो हुन्छ क्या?
हजुर
अनि यो घङ्गरू हो साथीहरू।
उयो पनि छ,
अब लाग्यौँ हामी तपाईँहरूसँग एकचोटि चाहिँ थोरै हरियो डाँडामा निक्लेर भेट्छौँ है त साथी हो। त्यस पछाडि फेरि सिधै हामी महावीर थाप्लातर्फ लाग्नेछौँ। ओके, ओ खतरा देख्यो साथी भ्यू यहाँबाट त, ल हो अझै बवाल देख्यो यार, डेन्जर देख्यो है। यो यताको धानबारीहरू यहाँनिर है, यतापट्टि साइडमा हावा उस्तै चलिरहेछ, पारी पारी गाउँ। यो गुराँसको बोट, यतापट्टि मबुहरू देखिँदैछ। र म जानुपर्ने ठाउँ यता माथि अब देखाउँछु तपाईँलाई म। ल म निक्लिनु पर्ने ठाउँ चाहिँ यतापट्टि छ। यो बरको रुख म सानो हुँदा थाहा छ यो बरको रुख थियो, अझै पनि छ, यो यस्तै रहेछ यो बरको रुख। अनि मुनिपट्टिको भ्यू जस्तो देखिन्छ। लड्छ है कान्छा, कहाँ गएको? तल पुगेछौ तिमी त यार।
उयो पनि छ पर।
खोइ त्यो हो र?
होइन ऊ त तलको
ए उयो बाँसको फेद माथिल्लोपट्टि
ऊ त
यस्तो छ है त। यो पिपिरे छाँगा यहाँ देखिरहेछ। अनि त्योभन्दा माथि बादलले छेकेको भनेको टेम्के डाँडा साथीहरू। र म जानुपर्ने चाहिँ यो देखेको यो महावीर ठुलो यो भिर देखेको छ, यो पाखाको वरिपरि यो ठुलो एउटा सेतो सेतो देखेको छ, त्यहाँ जानुपर्ने छ म चाहिँ अहिले। र भाइलाई लिएर जाँदैछु। अरुण थरको पोल त्यहाँ छ, यहाँ अरुण थरको पोल पनि छ। अनि यहाँ कान्छो लिएर जाँदैछु म चाहिँ आज। जाउँ होइन, ल जाउँ। दुईपट्टि नै भ्यू उस्तै छ, डाँडा डाँडा जाँदैछौँ हामी चाहिँ यसरी। माथिको बारी चाहिँ भाइहरूले चाहिँ लेखबारी भन्दो रहेछ होइन।
लेक
लेख, यो माथिको भेगलाई चाहिँ लेख भन्नुहुँदो रहेछ, किनकि अलिकति माथि डाँडाको फेदी नै भनौँ न, चुचुरोतिरै परेको हुनाले मलाई। र पछाडिपट्टि त के यस्तो खतरा देखेको छ नि साथी हो, मेरो फोनले राम्रो नदेखाए पनि हेर्नु होला है त कस्तो खतरा देखेको छ भनेर चाहिँ देखाइरहेको छु मैले जति देखेसम्म चाहिँ
ऊ त्यत्रो हाम्रो लेक जाने बाटोमा ऊ त्यत्रै ढुङ्गा छ, त्यहाँदेखि यस्तो डोजरको डाली जस्तो पनि छ।
हो। है त्यस्तो ठाउँ छ है,
भोलि भगवान्को देवी थान पनि छ।
तिमीलाई सबै थाहा रहेछ लु।
त्यहाँ ढुकुर, त्यहाँको ढुकुर, त्यहाँको ढुकुर, त्यहाँ एउटा त्यहाँ ढुङ्गा छरेको छ हो त्यहाँ
यो चाहिँ यो भित्तामा जति पनि देखेको खोलाहरू छ यो झरेको, त्यो खोलाहरू वल्लोपट्टि बेली खोला कि के ए भक्कु खोला भन्छ, त्यो पिप्रे छाँगा। अनि यतापट्टि के जति खोला हो त्यो यतापट्टिको चाहिँ त्यो खोलाको नाम बिर्सेँ मैले। त्यो खोलाहरू तिन चारवटा मिसेर माथि माथि त कतिवटा मिसेको छ मिसेको त देखिसकेको नै छैन नि। ए यता मुनि झन् तिनवटा कि चारवटा मात्रै मिसेको देखेको छ। अनि यसरी गहिरो चाहिँ खोला यति मुनि गहिरो भएर गएको छ कि त्यहाँभन्दा माथि माथि पाहाडतिर सबै खेत रोपेर धानहरू रोपेर देख्नुहुन्छ तपाईँहरूले।
ठुलो तपाईँको पारी भन्दै यताको छ हौ।
ल ओके, अलिक अगाडि गएर भेटौँ, भिडियो किन लामो बनाउने होइन है त। ल साथी हो, अहिले चाहिँ म ठ्याक्कै हरियाणामा आएको छु। मैले भिडियो स्टार्ट चाहिँ ऊ तल डाँडामा गरेको थिएँ, अहिले चाहिँ म यहाँ माथि आइसकेको छैन।
अब यहाँबाट फेरि एक सर खतरा भ्यू देखाउँछु, तलबाट भन्दा बब्बाल देखिन्छ जस्तो लाग्यो यहाँबाट चाहिँ मलाई। ल यही साइडबाट स्टार्ट गरेँ मैले। ल कालो मात्रै देख्छु त म त, के भयो? ल हामी यो डाँडा आएको अहिले यस्तो निक्लेको होइन। दिक्तेल बजार अलिअलि खुलेको चाहिँ देख्यो अहिले, कालो देखिहाल्यो के होइन कान्छा? के साह्रो कालो देखेको होइन? मेरो के भइरहेछ क्यामेरा सेटिङ यस्तो छ है। लु है तल बच्चाहरू खेल्दै रहेछ हौ। हाम्रो घर कहाँ छ देखाउ त, देखिन्छ?
ऊ देखिन्छ, अलिअलि देखिँदै।
खै देखाउ त घर कहाँ छ हाम्रो?
ऊ त अलिअलि देखिँदै।
ओके औ साकेला चण्डी ठुलो चण्डी पूर्णिमा गर्ने ठाउँ पनि हो हरियाली डाँडा। मेरो क्यामेरा खासै काम गरिरहेको छैन आज। अब जाँदैछौँ यस्तो तारा तरिकाले हामी दुई भाइ। ल मैले चाहिँ अघि तल तल गाउँमा चाहिँ दुई चारवटा नसपति चाहिँ टिपेर खाइदिएको थिएँ। यो यहाँ तल पक्रे जस्तो भइरहेको क्या, ख्यार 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 अलिकति कस्तो अलिक भोइस नै कस्तो चेन्ज भइरहेको छ मेरो नसपति खाइदिएकोले। कान्छो कुद्दैछ यता आउँदै खोज्दैछ के के खोजेको हो। र भाइलाई चाहिँ भेटेन, भाइलाई भेट्ने चाहिँ अब हामी जानुपर्छ त्यो माथिको देखेको भिर साथीहरू, यो माथिको भिर हुँदै माथि चढ्नुपर्छ। ओके अब हामी उँभै जान्छौँ। होइन होइन त्यो माथिको डाँडा चाहिँ रमेतो डाँडा हो, त्यो माथि त्यहाँबाट चाहिँ सबै देखिन्छ।
मङ्गलहरूको घर आउन आँट्यो दिदी।
पर भैँसीगोठ अन्त पारीको भिरहरू देख्न सक्नुहुन्छ, सबै भिरै भिर हो, टेम्केको फेदीहरू सबै हो। यसरी सब यो पा खोजी हिँडेको खोलाहरू हो। हामी खोजेर माथि माथिसम्म पुगेको थियौँ। यो अगाडिको मेरो पुरानो पुरानो भिडियोहरू सबै पा खोजेको भिडियोहरू छ, यही खोलाहरू हो पारिपट्टि देखेको जुन छ त्यो खोलाहरूमै खोजेको पाहरू हो तिनीहरू चाहिँ मनपा। ल बाटोबाट चाहिँ यसरी फाँडेको रहेछ हाम्रो एकदम मेहनती भाइले चाहिँ। यहाँ माथितिर मालो खान मात्रै पुगिहाल्यो अब चाहिँ। है दिक्तेल बजार त पारि अलिकति उयो देखेछ कुहिरो। दिक्तेल बजार त यो अलिअलि टाढो टाढो सरी टाढो टाढो हुँदै आइपुगिसक्यो। घाँस चाहिँ यही यिनीहरू नै उकालो हिँड्दा नै पसिना चुहाइसक्यो तरतरी यार, फर्सी रहेछ। फाइनली आइपुग्यो है, टोक्छ कि के हो, कोही पनि हुन्न के हो घरमा। ए यही अब कता हुनुहुन्छ नि? फाइनली साथी हामी चाहिँ हाम्रो निश्चल ब्लक 10 भाइको महल अगाडि आइपुगेको छौँ यसरी है त।
तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ होइन?
तर ढोका लक रहेछ,
त्यसलाई होइन, तपाईँलाई थाहा छैन ऊ बनाएर।
लक चाहिँ कता जानुभएको होला त, कहाँ जानुभयो सक्नुहुन्छ त? चाहिँ हाम्रो निश्चल भ्लग 10को महल अगाडिबाट अब हामी उहाँको गोठतर्फ जाँदैछौँ। चाहिँ राँगाहरू पनि हाल्नुभएको छ अहिले, पछिबाट थप्नु भएको राँगाहरू पनि छ। यहाँ पर जाँदै हुन्छ घाँस बोकेर चाहिँ। अनि यो रहेको छ हाम्रो निश्चल भाइको रक्सी पार्ने ठाउँ है। यो रक्सी पार्ने ठाउँ अनि यो खोलीहरू पकाएर दिने पाडालाई चाहिँ यो रहेको छ साथी हो। पानीको गाह्रो हुन्छ हिउँदोमा चाहिँ, यहाँ पल्लो परिवारले ल्याउनुहुन्थ्यो पानी। अनि अहिले चाहिँ अब बर्खा मासमा चाहिँ जताततै उम्रिन्छ पानी चाहिँ, ज्यादा चिसो हुने भएर। हेलो, हाम्रो मेहनती निश्चल भ्लग 10 को महल अगाडि जुन गोठमा आइपुगेको छु अहिले म चाहिँ। घाँस लाउँदै हुनुहुन्छ? घाँस त निकै पो भेला गर्नुभएको छ त
फोन पनि अफ भइहाल्यो, कतिखेर आउनुहुन्छ भनेर।
है।
को भाइ?
लाइनहरू हुँदैन। हरिजनको भाइ कान्छा
ए हरिजनसँगै आउनुभएको कि के?
होइन, म अलिक पछि आएको थिएँ। पाडाहरू त बलियो बलियो बनाउनुहोस् त। कुन पुरानो पहिले म आउँदा यो थियो कि पल्लो थियो?
यो हजुर हजुर।
यो थियो है। यो पछि थप्नुभएको तपाईँले। सानो बलियो छैन त हौ त्यस्तो। अनि
कहिले काहीँ खुल्ला भयो भने बिहान खुल्ला हुन्छ, नभए त त्यस्तै हो।
यता आज अलिअलि खुलेछ, आज म आएको हुनाले हो कि हो?
तपाईँलाई पनि स्वागत होला।
म आएको हुनाले अलिक खुले जस्तो छ यता आज। दिक्तेल साइड, दिक्तेल चाहिँ अलिकति धुवा कुहिरोले बादलले छेकिएकै रहेछ है, अलिकति देखेको रहेछ।
त्यो पनि देखिन्छ त एकछिनपछि।
अर्ग्यानिक बबाल बबाल कन्टेन्ट फाल्नुहुन्छ हाम्रो निश्चल भ्लग 10बाट चाहिँ। निश्चल भ्लग 20 के गर्दै हुन्छ अहिले तपाईँले?
यो बिग्रिरहेछ दाइ अहिले फ्रिज भन्दा पनि त्यसको मैले अस्ति नै त्यो मोनिटाइज गर्दा हटाएको थिएँ, फेरि जोड्नु खोजेको पासवर्डै मिलेन भन्छ कि, त्यही भएर त्यत्तिकै छ।
फ्रिज भयो है, मिलेन है क्या? ए
तर त्यो के अर्को मोबाइलमा हाल्यो भने चाहिँ हुन्छ कि जस्तो लागिरहेको छ, त्यही भएर केही समयपछि जोड्छु कि।
त्यसो पनि निकै छ नि मेम्बरसिप त, जोड्नुहोस् न। अनि
अनि कस्तो भयो त दाइको यात्रा?
मेरो यात्रा भचुरसम्म चाहिँ राम्रै भयो।
हजुर
अनि त्यस पछाडि चाहिँ साह्रै ढिलो गरिदियो, 2 घन्टा त भचुरमै बसाएको भयो। अनि त्यहाँदेखि म त हिजो 8 बजी मात्रै झरेको यहाँ तल्लो गाउँ ऊ भाइको घरमा।
हिजो आउनुभयो, हिजो आउनुभयो हरिजनको भाइ के छ अनि?
ठिकै छ।
हो र?
अनि अहिले सुँगुरहरू के कति हाल्नुभएको छ?
सुँगुरहरू धेर छैन त, एक दुईवटा छ। त्यो पनि
यति उज्यालो देखिन्छ कि यो ठाउँ यो।
गर्नु अलिक सकेको छैन मान्छे।
अनि एक्लो ज्यानले भ्याउनु कति चाहिँ भ्याउनुहुन्छ त हौ तपाईँले?
एक्लै ज्यान भन्दा पनि तिनवटा ज्यान त छ, तिनवटा ज्यान त अब यताउति गर्नुपर्छ, त्यही भएर अलिक गाह्रो हुन्छ त्यो।
बहिनी चाहिँ तल खेताला गएको छ भन्ने भन्नुहुन्थ्यो मम्मीले।
हजुर